कतिले भन्दैछन् भारतबाट नेपाल फर्केपछि रविजीले प्रधानमन्त्री बन्दैछन्, मोदीजीको आशीर्वाद नै प्रधानमन्त्री हो भन्दैछन् रविलाई।
त्यस्तो। अब त्यो हो भने पनि
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
जसरी तपाईँले भने जस्तै शुद्ध नेपाली उड्दा चाहिँ भारतीय हुने अवस्था, त्यो दुर्भाग्य अवस्था आए पनि हामी नेपालीको अवस्था के रहन्छ होला? तपाईँले के बुझ्नु भएको छ?
अब हेर्नुहोस्, छिमेकीको नाताले तपाईँले भारतीय भन्नुभयो, हामी भारतीय नहुन पनि सक्छौँ। यसलाई एउटा मात्रै देशको कुरा नगर्नु न, कुन देशको हुन्छौँ भन्ने पत्तो हुँदैन नि त। दुर्घटना भयो भने त, दुर्घटना भयो भने कुन देशको, कहिल्यै पनि तपाईँको क्षति र दुर्घटना भनेको हामीले अनुमानित गरेको चिज हुँदैन।
हो, कतिले भन्दैछन् कि बालेन शाहलाई लेन्डप दोर्जेको दोस्रो दर्जा चाहिँ अब बालेन शाहले पाउँदैछन् पनि भन्दैछन् के?
होइन, अब लेन्डुप दोर्जे भनौँ या अरू अरू देशको नागरिक भोलि जेलस्की भनौँ, अरू पनि कुराको उहाँलाई नाम आएको छ।
हो,
कतिजनाले उहाँलाई लुसिफर भने, कतिजनाले उहाँलाई जेलस्की भनेका छन्, कतिजनाले उहाँलाई तपाईँले लेन्डुप भनेका छन्। आफ्नो तरिकाले मान्छेले व्याख्या गरेका छन्। यो कुरा प्रधानमन्त्रीले बुझ्नु भएको छ, सुन्नु भएको छ।
गरेका छन्। हो,
प्रधानमन्त्री सुझबुझमा हुनुहुन्छ होइन, हाम्रो प्रधानमन्त्री सुझबुझ नभएको होइन, पढालेखा पनि नभएको होइन, एउटा विषयमा विज्ञवाला पनि हुनुहुन्छ होइन।
हुनुहुन्छ।
उहाँसँग अब तपाईँको चाहिँ अनुभव थिएन भने राजनीति अनुभव थिएन, त्यसमा पनि उहाँले महानगरपालिकाको थिचो मिचो, यहाँको चाहिँ तपाईँको पराकाष्ठ, यहाँको राजनीतिक तपाईँको हैसियत, यहाँको राजनीतिक तपाईँको सम्पूर्ण चिज उहाँले राम्रोसँग बुझ्नु भएको छ।
हो हो
अब पढ्नु भयो, कुरा गर्नुहुन्छ भने इन्जिनियरिङ ब्याकग्राउन्डबाट आउनु भएको मान्छे छ, त्यसले गर्दाखेरि यति सबै कुरा बुझ्नुभएको, अहिलेको पुस्तालाई बुझ्न सक्ने, 35 वर्षको यो कलिलो उमेरमै अहिलेको पुस्तालाई बुझ्न सक्ने, हरेक पुस्ताले भन्दा पनि अहिलेको पुस्ताले अझ विशेष माया गर्ने, हामीभन्दा हाम्रो पुस्ताले समेत उहाँलाई आफूभन्दा मुनिको भाइ बन्यो भनेर खुसी हुने बेला छ होइन।
हो हो हो।
त्यसले गर्दाखेरि उहाँले यो देशलाई राम्रो गन्तव्यमा पुर्याउनुहुन्छ, यो कसैको देशमा सुम्पिनुहुन्न, यो कुरा पक्कै हो।
जसरी तपाईँले भने जस्तै शुद्ध नेपाली उड्दा चाहिँ भारतीय हुने अवस्था, त्यो दुर्भाग्य अवस्था आए पनि हामी नेपालीको अवस्था के रहन्छ होला? तपाईँले के बुझ्नु भएको छ?
अब हेर्नुहोस्, छिमेकीको नाताले तपाईँले भारतीय भन्नुभयो, हामी भारतीय नहुन पनि सक्छौँ। यसलाई एउटा मात्रै देशको कुरा नगर्नु न, कुन देशको हुन्छौँ भन्ने पत्तो हुँदैन नि त। दुर्घटना भयो भने त, दुर्घटना भयो भने कुन देशको, कहिल्यै पनि तपाईँको क्षति र दुर्घटना भनेको हामीले अनुमानित गरेको चिज हुँदैन
हो, कतिले भन्दैछन् कि बालेन शाहलाई लेन्डप दोर्जेको दोस्रो दर्जा चाहिँ अब बालेन शाहले पाउँदैछन् पनि भन्दैछन् के?
होइन। अब लेन्डुप दोर्जे भनौँ या अरू अरू देशको नागरिक भोलि जेलस्की भनौँ, अरू पनि कुराको उहाँलाई नाम आएको छ होइन। त्यही अरूले सुम्पेन लाग्यो भनेर त हतार हतार गरेर उहाँहरूले रातारात मिलेर तपाईँको छिटो छिटो कागजपत्र गरेर मिलेर होइन र, अनि तपाईँको चुनावमा गएर दुई तिहाई दिनुहोस् हामीलाई भनेर बिन्ती पत्र गरेर नेपाली जनतालाई तपाईँको चाहिँ भाषण मार्फत मक्ख पारेर हुन्छ कि नेपाली जनतालाई मोटिभेसन गरेर हुन्छ कि काङ्ग्रेस एमालेको मत परिणत गरेर उहाँले दुई तिहाई ल्याउनु भएको हो नि त।
हो हो हो
यो दुई तिहाई त्यतिकै आएको होइन।
हो, होइन,
त्यसले गर्दाखेरि यो दुई तिहाई मतभित्र उहाँले कदर गर्नुहुन्छ, गर्नु भएन भने काङ्ग्रेस एमालेको जस्तो हैसियत पनि उहाँहरूको हुँदैन।
हुँदैन,
इतिहासले उहाँहरूलाई धिक्कार छ, अर्कोचोटि उहाँहरूको हैसियतै पुग्दैन कुनै पनि जिल्लामा जाने। त्यसले गर्दा शुद्ध नेपाली उर्द अर्को देश उहाँले बनाउनुहुन्छ जस्तो लाग्दैन। तर यो चाहिँ सामाजिक सञ्जालमा एउटा व्याख्या भएको, किनभने प्रधानमन्त्रीसँग धेरैजनाको आशा भरोसा छ के, र 100 दिन पनि नपुग्दै
आशा छ। अब अन्तिम आशा भनेकै बालेन भन्दैछन् नेपाली जनताले।
हो। अब 100 दिन
अब हेर्नु न, सुकुम्बासीहरूले पनि बालेनमाथि नै आशा छ भनेर हात उठाएर चाहिँ छोडिदिए, सहजैसँग काम गर्न दिए। हरेक ठाउँमा बालेनले जुन ठाउँमा हात हाल्छन् अहिलेसम्म लगभग सफल नै भएका छन्। तर यही अन्तिम आशा भएकोले नै बालेनजीले यसरी धोका कुठाराघात गरिदिनु भयो भने त अब के गाह्रो भएन?
अब भूमि होइन, भूमि उहाँले भन्नुभएको छ हामी भूमिको लागि काम गर्दैछौँ होइन। 35 मिनटमा काम नखोज्नुहोस्, 35 वर्षदेखि जग गाडेर गाडेकाहरूले बिगारिदिएका कारणले 35 मिनटमा हामीसँग काम नखोज्नुहोस्, हामी समय अलिकति लिन्छौँ, काम गरिरहेछौँ होइन। अर्थ मन्त्रालयले पनि केही सीमित बजेटहरू छुट्टाएको छ।
हो
भूमि सुकुम्बासीको हुकुमबासीको हो, सही पहिचान गरेर सुकुम्बासीहरूका निम्ति जग्गा कहाँ प्रदान गर्ने, उहाँले दुःख व्यक्त पनि गर्नुभएको छ। सुकुम्बासीको नाममा धेरैजनाको जिउ धन क्षति हुन सक्थ्यो, त्यसले गर्दा मैले त्यहाँको बासिन्दाहरू उठाएँ, त्यहाँबाट चाहिँ तपाईँको मैले रेस्क्यु गरेँ होइन।
हो
अब म उहाँहरूलाई सही ठाउँमा सही जहाँ तपाईँको चाहिँ सहजी जीवन बिताउन सकिन्छ, भोलि वर्षौँसम्म पनि यो कुराको टेन्सन नहोस्, एक दिन न एक दिन त बाढी पस्थ्यो, त्यो कुराको टेन्सन नहोस्, त्यस्तो ठाउँमा म जमिन लगाउँछु, जमिन दिन्छु र जमिन बाँड्छु र सही सुकुम्बासीका निम्ति चाहिँ जमिन चाहिँ तपाईँको दिन्छु भनेर उहाँले त्यहाँ संसदमा सम्पूर्ण नेपाली जनताले बुझ्ने गरी, सम्पूर्ण नेपाली जनताले देख्ने गरी बोल्नु भएको छ।
हो हो
उहाँले चुप्प लगाउने कारणसहित विथ लजिक। मान्छेलाई दुईटा कुरा हुन्छ के, मान्छेलाई तर्कले जित्नु पर्यो कि कामले जित्नु पर्यो।
हो
उहाँले तर्कसहित कामसहित जितेर नेपाली जनतालाई साँच्चीकै काम गर्छ भन्ने कुरा आशा भरोसा दिनुभएको छ।
हो, छैन,
अहिलेसम्म 100 दिन पुगेको छैन। 100 दिनमा धेरैवटा कामको घोषणा गर्ने उहाँहरूले तपाईँको चाहिँ त्यो कुरा बाचा गर्नुभएको थियो। त्यो बाचा पत्र अनुसारै उहाँले 100 दिनमा धेरै कामको घोषणा गर्दै हुनुहुन्छ भन्ने विश्वास हामीले लिनुपर्छ र त्यो विश्वास भएन भने छिटो छिटो गर्दा पनि बिग्रिन्छ।
हजुर, हो।
तर उहाँहरूले साँच्चीकै काम गर्न सक्नु भएन, कुर्सीमा मात्रै टाँसिने खालको तरिकामा जानुभयो भने उहाँहरू काङ्ग्रेस एमालेको त हिजो उहाँहरूले गाली गरेर मात्रै ल्याउनु भयो भोट, अब उहाँहरू यसरी पत्ता साफ हुनुहुन्छ कि। त्यही भएर बालेन शाह जति पनि तपाईँको चर्चाको शिखरमा हुनुहुन्छ उहाँको कामका कुराले हुनुहुन्छ।
अब जसरी बालेन शाहको अभिव्यक्तिलाई लिएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लिएर जाने बाटो पनि बन्द भयो भन्ने कुरा पनि गर्दैछन् क्या कतिले, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ म भन्दिनँ, मैले भारतको टेलिभिजनहरूमा पनि देखेको छु, कतिवटा टेलिभिजनले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्यो होला, तर मैले पनि टेलिभिजनमा देखेको छु भारतले, म आफैले पनि देखाएको छु, म आफैले पनि रिपोर्टिङ गरेको छु कि भारतलाई गलत इन्टरप्रिटेसन नहोस् र यो कुराले मात्रै हामी बिचको सम्बन्ध बिग्रिँदैन।
तपाईँ आफै स्वयं रिपोर्टर पनि हुनुहुन्छ।
सदियौँदेखिका सम्बन्धहरू छन्। व्यक्ति क्या त्यहाँनिर भारतमा नरेन्द्र मोदीले नेपालमा बालेन शाहले सम्बन्ध बिगारेर नेपाल र भारतको सम्बन्ध कहिले पनि बिग्रिँदैन।
हो हो,
त्यो उचाइलाई कसैले पनि मेट्न सक्दैन, किनभने हामी रोटी बेटी धर्म संस्कृति भाषा भूषा संस्कार सबै कुराले हामी रुझेको भिजेको नजिकको सम्बन्ध होइन।
सक्दैन, हो,
बोर्डरै तपाईँको राजधानी काठमाडौँबाट 1600 किलोमिटर, 1600 किलोमिटरभन्दा बढी छैन।
छैन,
त्यसले गर्दा यो सबै कुरा हामीसँग मिल्दो जुल्दो हर हिसाब किताब सम्पूर्ण चिज छ नि त। त्यसले गर्दा why not, of course यो कुरामा उहाँहरूको वार्ता हुन्छ। यो वार्तालाई सहजीकरण उहाँहरू दुवैजनाले गर्नुहुन्छ। यहाँले भन्छ अन्तर्राष्ट्रिय मुद्दा उहाँ लान पर्ने कन्डिसन किन हुँदैन भने दुवैजना देश तयार हुनुहुन्छ। भारतको तर्फबाट पनि के भनिरहनु भएको छ भने हामीले हडपेको जग्गा हामी तयार छौँ दिनलाई र हामी पनि अर्काको भूमि लिएर प्रयोग गरेर दुःख दिँदैनौँ।
हो
दुई देशको बिचको सम्बन्ध आखिर जनताले दुःख पाउने हो र पब्लिक टु पब्लिक रिलेसन जुन राम्रो छ त्यो स्वच्छतालाई हामी राजनीतिकरण गर्दैनौँ।
हो हो। अनि तपाईँले भन्न खोज्नु भएको भारतले यदि हाम्रो जमिन मिचेको छ भने भारत दिन तयार छ?
तयार छौँ, उनीहरूले भनिराखेका छन् हामी दिन तयार छौँ। सुगौली सन्धिका कुराहरू पनि जोडिएका छन्, सुगौली सन्धिको ड्राफ्ट पल्टाउनु पर्यो होइन। यो विषयमा हामी अगाडि बढ्न तयार छौँ, तर हामीले जालेको छ, हामीले जे चलाएका छौँ त्यो विषयमा तपाईँको चाहिँ हामी पनि सधैँ यसको एलिगेसन थेक्न सक्दैनौँ, सधैँ हामीलाई त्यो आरोप
एउटा भाइचाराको नाताले चाहिँ सहजै ढङ्गले यो मुद्दा चाहिँ सल्भ होला त?
हुन्छ, किनभने धेरैवटा सम्बन्ध हामीसँग भारतको धेरैवटा कुराहरू जोडिएको छ।
बालेनजीले अर्को कुरा पनि जोड्नु भएको छ, हामीले चाहिँ भारतको भूमि मिचेका छौँ पनि भन्नुभयो, सँगसँगै ब्रिटिस र इङ्ल्यान्डको कुरा पनि ल्याउनु भएको छ। दुई देशको सम्बन्धभित्र अर्को देशलाई पनि राख्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो विषयलाई चाहिँ यस्तो छ, सुगौली सन्धिको विषयलाई लिएर त्यतिखेर रुलिङ कसले गरेको थियो भन्दा ब्रिटिसले गरेको थियो, ब्रिटिसको पालामा बनेको भारत हो होइन। त्यो कुरालाई लिएर नेपालको भूमिका विषयमा पनि ब्रिटिससँग चाहिँ खास दस्तावेज, खास ड्राफ्ट, खास कागजपत्र तपाईँको चाहिँ सत्य कागजपत्र ब्रिटिससँग हुनसक्छ भन्ने कुरा पनि निकालेको हो। यो कुरा भनेको चाहिँ भारत यो कुरामा चनाखो नै छ, बुझ्या छ उसले पनि।
हो हो
त्यसले गर्दाखेरि भारतले पनि यो कुरा चाहिँ भोलि आयो परि आएको खण्डमा त्यो नहोस्, उसले चाहिरहेको छ। हामी बडे भाइ र छोटे भाइको रिलेसन भएको देश हो, हामी दुईजनामा एकदम एक आपसमा सम्बन्ध छ, हामी आफू मिल्दा मिल्दै तेस्रो चिज ल्याउनै पर्दैन, नमिलेको खण्डमा हामीसँग तेस्रो चिज पनि छ।
हो छ,
दुईजना दाजुभाइको झगडा पऱ्यो भने त अर्को झगडा नगर्ने पक्षले मिलाइदिने हो नि त दुईवटा पक्षलाई।
हो।
हामी मिल्ने जुल्ने तरिकाले जाने भन्ने भारत सहजीकरणै गर्न खोजिरहेछ, नेपाल सरकारले पनि सहजीकरणै गर्न खोजिरहेछ। यो बाहिर बसेर चाहिने नचाहिने व्याख्या गर्नेहरूका लागि मात्रै यो मसला बनेको, यो अरू के पनि मसला होइन।
अब यतिखेर देशको नेतृत्व गरिरहनु भएको पार्टीको सभापति रबी लामिछाने यतिखेर भारत भ्रमणमा हुनुहुन्छ, जुन उहाँलाई एउटा राजकीय सम्मानका साथ उहाँलाई स्वागत गरियो, एउटा रातो कार्पेटमा स्वागत गरियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब पार्टी सभापति हो होइन, एक देशको पार्टी सभापति जानुभएको छ। रातो कार्पेटमा विगतमा प्रधानमन्त्रीहरू जाँदा, प्रचण्ड जाँदा पनि हामीले रातो कार्पेट देख्यौँ। परराष्ट्र मन्त्री आर्जु देउवा मात्रै जाँदा, प्रधानमन्त्रीको हैसियतमै नजाँदा उप प्रधानमन्त्रीको हैसियतमा जाँदा भारतले त्यो सम्मान गरेको छ।
हो
नेपाल र भारतको सम्बन्ध ज्वाइँ छोरीको दिने लिने सम्बन्ध छ। हाम्रो जानकी मन्दिरमा ज्वाइँ बनेर पारीबाट विवाह तपाईँको के उत्सव मनाउनलाई पारीबाट विवाह पञ्चमीमा कस्तो तरिकाले फुलमाला सहित सिँगारेर आइन्छ होइन।
हो
त्यसले गर्दाखेरि यो कुराहरू हामीसँग सदियौँदेखि चलेको, मैले भने नि अहिले होइन, परम्परादेखि चलेको।
हो
हिजो राजाको पालामा हुँदा पनि थियो, हिजो राणाको पालामा हुँदा पनि थियो। कतिजना तपाईँको त्रिभुवनका छोरीहरू उहाँ हुनुहुन्छ भन्ने खबर छ, कतिजना त्योभन्दा अगाडिको रिलेसन पनि तपाईँको राणाजीहरूको जोडिएकै छ होइन, भारतको पनि कतिजना यहाँ जोडिएको छ।
हो, जोडिएको छ,
त्यसले गर्दा यो कुरा कहिले पनि होइन, अहिले होइन, यो विश्वमा तपाईँको चाहिँ उत्कृष्ट सम्बन्ध भएको नेपाल र भारतको सम्बन्ध थाती छ र तपाईँको यो सम्बन्ध भारतको जमिनमा गएर हाम्रो तपाईँको दाजुभाइहरूले चाहिँ तपाईँको गाई चराउनुहुन्छ, बाख्रा चराउनुहुन्छ, भारतीयहरू हाम्रो जमिनमा आएर गाई बस्तु चराउनुहुन्छ होइन र? कतिजनाको किचनै भारतमा छ, किनभने वारीपट्टि सुत्ने उठ्ने बनाउँछन्, पारीपट्टि किचन छ। कतिजनाको सुत्ने भारतमा छ, खाने किचन नेपालमा छ। यस्तो बोर्डरको सम्बन्ध छ क्या। बोर्डरमा त्यो सम्बन्ध तराई बेल्टमा जानुहोस्, म्याक्सिमम सम्बन्ध।
तर जसरी रवि लामिछानेले एक कार्यक्रममा चाहिँ उहाँले आफ्नो पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राखेर जसरी आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभएको थियो नि, आज मोदीलाई पनि सायद भेट्दै हुनुहुन्छ होला, भेटिसक्नुभयो, रविजीले भेटिसक्नु भएको छ यतिखेर। अब त्यो नक्सा पछाडि राखेर जसरी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो नि, त्यही अडिगका साथ मोदीका अगाडि प्रकट हुनुहुन्छ होला या फेरि त्यही हिजोका दिनमा तेल घस्ने नेताहरूको जस्तो त्यो स्वभाव देखिएला?
अब त्यो चाहिँ उहाँ आएपछि उहाँले मिडियामा कसरी प्रस्तुत हुनुहुन्छ, उहाँहरू बिचमा के के छलफल भयो, यो विषयमा मिडियाले क्वेसन सोध्ला, अनि त्यसपछि मैले यो विषयमा यो भने भनेपछि मात्रै म तपाईँलाई दोस्रो इन्टरभ्यूमा यसको बारेमा जानकारी दिन सक्छु। तर अहिले चाहिँ कस्तो मैले के अनुमान गर्न सक्छु भने मिडियामा आफूसँग केही बलबुत्ता नहुँदा, केही तागत नहुँदा त देशको लागि त्यत्रो चिच्याउने कराउने मान्छे पक्कै पनि त्यहाँ पुगिसकेपछि उहाँले केही न केही भन्नुहुन्छ, प्रधानमन्त्री समक्ष लिम्पियाधुरा र लिपुलेखका बारेमा कुरा गर्नुहुन्छ र यो विषयमा उहाँले कुरा गर्नु भएन भनेदेखि चाहिँ उहाँले गर्नुभएको भ्रमण नै विफल मानिन्छ होइन।
हो
यो विषयमा उहाँले कुरा गर्नुहुन्छ। अरू पनि कुराहरू छन् नेपालमा बाट तपाईँको चाहिँ भारतको भूमिमा गएर पढ्नेदेखि रोजगारीदेखि लिएर हामीसँग बोर्डरमा तपाईँको चाहिँ पैसा साटासाटदेखि लिएर बोर्डरमा तपाईँको कठिनाइदेखि लिएर जीविकोपार्जन गर्ने दाजुभाइदेखि लिएर सम्पूर्ण चिज जोडिएको कुराको सम्पूर्ण चिजको प्रतिनिधित्व गरेर त्यो पात्र उहाँ जानुभएको छ र रवि लामिछानेलाई सम्मानजनक तरिकाले साँच्चीकै तपाईँको चाहिँ भव्य स्वागत गरेको छ भारतले।
हो। हेर्नु न, हिजोका दिनमा प्रचण्डजीलाई हिजराको नाच देखाएर स्वागत गरिएको दृश्य देखिन्थ्यो।
होइन
आज त एउटा प्रधानमन्त्री के अरे रवि लामिछानेलाई एउटा राजकीय स्वागत गरिएको छ होइन।
होइन, त्यो हामीले त्यसरी लिनु हुँदैन,
जसरी एउटा अहिलेसम्म भारतीय गृहमन्त्री समेतले भेटिरहनु भएको छ, अहिलेसम्म कसैलाई पनि नभेटेकाले एउटा पार्टी सभापतिलाई भेटिरहनु भएको छ। यो खास यति धेरै महत्त्वका साथ महत्त्वाकांक्षी दिनुको कारण के होला?
त्यो त्यसरी होइन, त्यो त्यसरी लिनु हुँदैन। दुई तिहाईको सरकार र अहिलेको सरकार दुई तिहाई भएपछि फोरेन
हेर्नुहोस् त, भारतीय मिडियाहरूले नेपालको शक्तिशाली नेताको रूपमा परिचित एउटा त्यो स्पेस दिएका छन्, मिडियाहरूले चर्चा गरेका छन्।
होइन, शक्ति उहाँ त शक्तिशाली नै हो। किन शक्तिशाली हो भने अहिलेको यो सिनेरियोमा ठुलो लार्जेस्ट पार्टी होइन, नम्बर 1 लार्जेस्ट पनि महा लार्जेस्ट पार्टी, दुई तिहाई होइन, कोही पनि नचाहिने कोलिसन गभर्मेन्ट होइन।
हो हो हो
भारतमै कोलिसन गभर्मेन्टले सरकार बनाएछ कति ठाउँमा भने तपाईँको चाहिँ यो कोलिसन बिनाको गभर्मेन्ट बनिरहेछ, एउटै आफ्नो पार्टी चाहिँ तपाईँको पर्याप्त पुग्ने।
हो
र अहिलेको पार्टीसँग वास्तवमा भारतले राजनीतिक रूपमा सम्बन्ध गाढा बनाउन पाएको थिएन र उहाँहरूको फोरेन पोलिसीको बारेमा पनि तपाईँको चाहिँ जान्नको लागि, अहिलेको सम्बन्धलाई अब अझ राम्रो सम्बन्ध बनाउनका लागि, कहाँ तिता मिठा छन् त्यो विषयमा मन माझ्नका लागि, यो सबै कुराका लागि भव्य स्वागत गरेको। अतिथि देवो भव, हाम्रो नेपालमा पनि भारतका नेताहरू आउँदा त्यही किसिमको सम्बन्ध र त्योभन्दा बढी भव्य स्वागत हाम्रो नेपाली दाजुभाइहरूले पनि गर्नुभएको छ, गर्नुहुन्थ्यो। तर तपाईँले भन्नुभएको चाहिँ विगतका नेताहरूलाई पनि त्यही हैसियतमा सम्मान गर्दाखेरि नेताहरूले के पनि गर्नु भएन, टेलिभिजन च्यानलमा भव्य स्वागत मात्रै देखाइदिनु भयो, दुइटै देशलाई उल्लु बनाउनु भयो होइन।
हो हो
तर अहिलेको चाहिँ तपाईँको चाहिँ कम्तीमा प्रधानमन्त्री नभए पनि पार्टी सभापतिको हैसियतमा जानुभएको छ र पार्टीलाई पनि ड्राइभ गर्ने, देशलाई पनि ड्राइभ गर्ने कुर्सीमा बसेर जानुभएको भएर अहिलेको पार्टी सभापतिको लागि मान्छेहरूले धेरै विश्वास गरेका छन् र सँगसँगै बालेन शाहलाई पनि धेरै विश्वास गरेका छन् प्रधानमन्त्रीलाई।
हो हो हो
उहाँहरू दुवैजना एक रथमा दुईटा पाङ्रा भएर तपाईँको चाहिँ रथ चलाइरहनु भएको छ।
हो
त्यो रथमा एउटा मात्रै पाङ्रा, अनुमान गर्नुहोस्, रथमा एउटा मात्रै पाङ्रा चाहिँ बिग्रियो भने अर्को पाङ्राले राम्रो काम गर्दैन, त्यसपछि रथ उत्तानुपर्छ।
हो
यो अवस्था चाहिँ दुवैजनालाई आउनु हुँदैन र यो अवस्था आयो भने चाहिँ उहाँहरूको व्यक्तिको कुरा छोडिदिनुहोस्, राष्ट्रले पनि हार्छ, सम्पूर्ण नेपालीले हार्नुहुन्छ।
हो
त्यसले गर्दा स्वार्थ र क्षणिकमा हिँड्नुभयो भने हिजोको नेता र उहाँहरूमा केही फरक देखिँदैन।
हो
हिजोको नेताहरूलाई त बदमास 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 भनेर उहाँहरूले आज यो सम्मको सिट ल्याउनु भयो भन्ने एउटा तपाईँहरूको उहाँहरूलाई आरोप छ।
हो
भोलि उहाँहरूलाई त यो देशबाट यसरी लखेटिने छ कि उहाँहरू भाग्ने ठाउँ पाउनुहुन्न होइन।
हो।
त्यसले गर्दा
अब जसरी नेपाल, भारत र नेपालको सम्बन्ध जुन यतिखेर चाहिँ अब भारत जाँदै गर्दा, भ्रमण गर्न जाँदै गर्दा रविजीले नेपालमा जुन संसदमै जुन बालेनजीले दिएको अभिव्यक्ति लगायतका यी विषयहरू र सीमा सम्बन्धी विवादहरू चाहिँ कुराकानी चाहिँ होला कि नहोला? जुन आफ्नो देशको लागि चाहिँ स्वाभिमानको लागि चाहिँ प्रश्न उठाएर आउनुहुन्छ होला कि आफ्नो स्वाभिमान नै बेचेर चाहिँ आउनुहुन्छ होला?
त्यो विषयमा चाहिँ हेर्नुहोस्, म यति छिटो हतारमा उत्तर दिन सक्दिनँ, किनभने उहाँले आएर अस्ति मैले हेरेको थिएँ एउटा दृश्य, अन्तर्राष्ट्रिय विमानस्थलमा सबै पत्रकारलाई घर आएपछि फर्केर आएपछि म बोल्छु भन्नुभएको छ। उहाँको अभिव्यक्ति नआइकन म यो विषयमा यकिन भन्न सक्दिनँ, किनभने त्यसपछि यहाँले सोध्नुहुन्छ प्रश्न कि लिम्पियाधुरा र लिपुलेखको विषयमा प्रश्न उठाउनु भयो कि उठाउनु भएन भनेर, होइन? र यो विषयमा हामी जस्तो अन्तर्राष्ट्रिय मिडियामा काम गर्नेहरूले पनि सोध्छौँ उहाँलाई, त्यो विषयमा उहाँले के भन्नुहुन्छ त्यसपछि मात्रै थाहा हुन्छ।
लिपुलेख लिपियाधुराको विषयलाई के हामीले चाहिँ गर्वका साथ हाम्रो भन्न सक्छौँ या सक्दैन होला?
अब यो हेर्नुहोस्, यो जहिले पनि विषय जहिले जहिले नयाँ सरकार आउँछ तहिले तहिले उठेको छ। एउटा मैले भने तपाईँलाई मसला केन्द्रित भएको छ, होइन? तर यो के हो भन्ने कुराको चाहिँ यो पालिको यत्रो दुई तिहाईको शक्तिशाली सरकार हुँदा यो विषयलाई सदाका लागि अन्त्य हुने गरी निभाउनुपर्छ।
हो
भारतको हो भने हामीले फिर्ता गर्नु पर्यो, हाम्रो हो भने हामीले लिन पर्यो।
हो।
यो दुईटै कुराको चाहिँ तात्पर्य बुझेर अहिलेको सरकारले काम गर्नुपर्छ। मलाई लाग्छ यो सरकारले बुझिरहेछ, काम गरिरहेछ। यसको लागि तपाईँको चाहिँ भनिरहेको छ कि अस्ति भर्खर बालेन शाहले भन्नुभएको थियो संसदमा, यो विषयमा जाँचबुझ भएका, होइन, यो विषयमा जान्ने सुन्ने भएका विज्ञसँग बसेर यो विषयमा राय लिएर अगाडि बढ्छु भन्नुभएको छ। विज्ञहरूसँग सोध्नु होला र भारतको जमिन हो कि हाम्रो जमिन हो, त्यो बेलामा तपाईँको तथ्य थाहा हुन्छ।
भारत भ्रमणपछि रविजीले आशीर्वाद के पाउनुहुन्छ होला मोदीबाट?
मलाई लाग्दैन त्यस्तो।
कतिले भन्दैछन् भारतबाट नेपाल फर्केपछि रविजीले प्रधानमन्त्री बन्दैछन्, मोदीजीको आशीर्वाद नै प्रधानमन्त्री हो भन्दैछन् रविलाई।
अब त्यो हो भने पनि दुईजना मिल्नुहुन्छ, अब प्रधानमन्त्री बालेन शाहले चलाउन सक्दिनँ भनेर दिनुहुन्छ। त्यस्तो खालको उहाँहरूको चाहिँ सिस्टम, त्यो पार्टी सिस्टम चाहिँ 2-3 महिना मात्रै बनेको छ भने बन्नु होला। त्यो कुरामा त मैले आश्चर्य मान्ने कुरा भएन, तर मलाई लाग्दैन कसैले आशीर्वाद दिने अथवा नदिने कुराले होइन।
के छ तपाईँको विश्लेषण के छ? यतिखेर नेपालमा चौतर्फी विरोध भएको छ, पुतला जलाइरहेका छन्, यतिखेर पार्टी सभापति भ्रमणमा हुनुहुन्छ, भ्रमण पछिको यात्रा चाहिँ नेपाली राजनीति कस्तो चाहिँ बन्ला, त्यो तपाईँको विश्लेषण के छ?
मलाई त त्यस्तो लाग्दैन। यति सजिलै कच्चा खेल खेल्नुहुन्छ र 100 दिन पनि नपुग्दै त्यो घाँटी निचोरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँले कुर्नुहुन्छ, उहाँहरूले आफैले बोल्नु भएको कुरा हो यो। तपाईँको चाहिँ चुनावको बेलामा गएर प्रचार प्रसारमा जाँदा 5 वर्ष एउटै व्यक्ति सभापति, 5 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री, यो कुरा पार्टी सभापति रवि लामिछानेले भन्नुभएको छ।
त परिस्थिति फेरियो त यो समयमा त।
होइन होइन, सुन्नु न, भन्नुभएको छ। त्यसको लागि परिस्थिति फेरियो भन्नको लागि के हुनुपर्छ भन्दा प्रधानमन्त्री विफल हुनु पर्यो, प्रधानमन्त्रीले भ्रष्टाचार गरेको हुनु पर्यो, प्रधानमन्त्री काम गर्न नसक्ने ठहरिनु पर्यो, प्रधानमन्त्री
हेर्नु न, संसदमा असफल प्रधानमन्त्री भन्न थालिसके, विरोध गरिसके।
होइन, यो एउटा अभिव्यक्तिले अथवा एउटा कुराले मात्रै असफल चाहिँ हामीले जनाउन मिल्दैन। मैले अघि तपाईँलाई भने भ्रष्टाचारका चाङ, अपराधका चाङ हो, खुलेआम तपाईँको चाहिँ मान्छेलाई दिउँसै भुटानी दिउँसै फलानु देशको फलानु नागरिक बनाइदिनेहरू चाहिँ केही पनि नहुने।
हो
तपाईँको चाहिँ एउटा कुराले गर्दा उहाँ असफल हुनुभयो भने 100 डेज नपुग्दै म चाहिँ भन्न सक्दिनँ, होइन? म जतिको मान्छेले भन्नु हुँदैन, म जतिको पुस्ताले त्यो आरोप लगाएको विषयलाई आरोपकै पछि लाग्नु पनि हुँदैन।
हो
त्यसले गर्दाखेरि त्यो विपक्षीले भन्ने कथा हो।
हो हो
हामीले कर तिरेको पैसाबाट तपाईँको चाहिँ विपक्षी सांसद हुन पाउनु भएको छ।
हो
सांसद भएपछि त्यति पचाउनको लागि पनि उहाँहरूले त्यो करबाट खानुभएको तलब पचाउन पनि त्यो लगाउनु भएको आरोप हो।
हो हो
केही न केही त दोष लाउनै पर्यो विफल बनाउन। तर म जतिको पुस्ताले मैले बुझ्ने कुरा के हो भने उहाँहरूले 100 डेज नभइकन काम नगरिकन मैले मूल्याङ्कन गर्न सक्दिनँ। कम्तीमा पनि 100 डेज भएपछि बल्ल मूल्याङ्कन गर्न सकिन्छ। उहाँ विफल होइन, सफल हो कि विफल हो भन्ने कुराको समयले नै जवाफ दिन्छ। समय एकदम बलवान छ। त्यसले गर्दाखेरि उहाँहरू दुईजना बिचमा समन्वय भएर बनेको सरकार हो यो।
हो
एक व्यक्ति 5 वर्ष सभापति, एक व्यक्ति 5 वर्ष प्रधानमन्त्री भन्नुभएको छ।
हो।
यो मैले होइन, पार्टी सभापति रवि लामिछानेले प्रचार प्रसारमा जाँदा यहाँले हेर्न सक्नुहुन्छ खोलेर।
तर पार्टीभित्र असन्तुष्टि फैलिसकेको छ, बढिसकेको छ भनेर गाईको हल्ला सुनिन्छ नि त।
अब पार्टीभित्रबाट दुवैजनालाई असन्तुष्टि बढेको छ भन्ने कुरा पनि बाहिर आएको छ। रवि लामिछानेसँग पनि असन्तुष्टि छ, बालेन शाहसँग छ भन्ने कुरा आएको छ।
हो
यो तपाईँ र मैले छ भन्दा पनि पार्टीभित्रै यो कुरा चल्नु पर्यो।
हो
तपाईँ र मैले बाहिर निकालेर व्याख्या गरेर केही अर्थ छैन।
हो
पार्टीका नेता खुसी हुनुहुन्छ भने तपाईँ र मैले व्याख्याको गरेर अथवा यसको बारेमा तपाईँको जुन इन्टरप्रिटेसन गरेर कुनै अर्थ राख्दैन। त्यसले गर्दा यो विषयलाई चाहिँ पार्टीभित्रको तपाईँको चाहिँ त्यहाँभित्रका कार्यकर्ता, त्यहाँभित्रका चाहिँ नेताहरू असन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको पुष्टि नभइकन यो विषयलाई खण्डनतिर जानु चाहिँ व्यर्थ हुन्छ जस्तो लाग्छ।
हो। जुन अब यतिखेर जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लामो समयपछि र बालेनसँगको नराम्रो हारपछि बल्ल तल्ल एक कार्यक्रममा देखा परेका छन् र सरकारले सम्पत्ति शुद्धिकरणको जुन एउटा आयोगको समिति गठन गरेको छ, केपी शर्मा ओलीले भन्नुभयो फेरि पनि सम्पत्ति शुद्धिकरण गर्दैछ अरे, मैले चाहिँ कहाँबाट सम्पत्ति को विवरण चाहिँ दिने, मसँग खरानी छ त्यही खरानी लैजाऊ भनेर चाहिँ जुन हिजोको जुन अहङ्कार थियो त्यही अहङ्कारको साथ प्रस्तुत हुनुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब त्यो सरकारले दिन नदिनेलाई सरकारले एउटा नियम बनाएको छ, दायरा बनाएको छ, क्राइटेरिया बनाएको छ, सम्पत्तिको विवरण सबैको खुलाउनु पर्ने नियम छ।
हो
त्यो नियममा उहाँले हुँदैन, म गर्दिनँ, मेरो केही छैन भनेर उहाँले अड्डी कसेर मलाई कारवाही नै गर्नु हुँदैन, म हिजो विगतको प्रधानमन्त्री हुँ, म पार्टी अध्यक्ष हुँ, मेरो हैसियतै अर्को, म मान्छे अर्को भन्न त उहाँले पाउनुहुन्न।
हो
कानुन सबैलाई बराबर, उहाँले बनाएको संविधान हो यो, उहाँहरूले नै सिग्नेचर गरेको संविधान हो। विश्वको सुन्दर संविधानमा उहाँहरूले यो नचाहिने कुराको तपाईँको चाहिँ ढर्रा देखाउन पाउनुहुन्न।
हो
तर अब उहाँले भन्नुभएको चाहिँ खरानी मात्रै छ भने मेरो खरानी मात्रै छ भन्ने खालको पुष्टि हुनु पर्यो।
हो।
खरानी उहाँले भने जस्तै उहाँको जीवन यापनै साँच्चीको खरानीमय भएकै पुष्टि हुनु पर्यो। त्यो भयो भने त मलाई लाग्छ उहाँको भनाइ र गराइ मिलेपछि सरकारले त्यसमा जबरजस्ती गर्छ जस्तो मलाई लाग्दैन।
तर यति नराम्रो हारपछि पनि किन उहाँको त्यो दम्ब घमण्ड अझै पनि कमजोर देखिएन त उहाँले त?
जो मान्छेलाई धेरै कुरा छ भन्ने देखाउनु पर्ने जस्तो हुन्छ नि नक्कली नाटक, जो मान्छेसँग छ त्यो मान्छेले यति नक्कली नाटक गर्दैन हैन।
हो हो
जो मान्छेसँग केही पनि छैन त्यसलाई नक्कली नाटक गर्नुपर्छ। एउटा सुन्नु भएको छ नहुनेलाई बढी रिस उठ्छ भनेर हैन।
हो।
त्यो भएर उहाँको सबै कुरा सकिएको र अहिले पार्टी यो अवस्थामा पुगेको, पार्टीभित्रैबाट उहाँ घेराबन्दीमा पर्नुभएको, आफ्ना भन्नेले नै उहाँलाई अहिले पराई बनाइराखेको अवस्थाले उहाँ अहिले थिचोमिचोमा हुनुहुन्छ।
घेराबन्दीमा पर्नु भएको छ। हो
वास्तवमा शरीर पनि रोगी हुनुहुन्छ, दिमाग पनि अहिले रोग हुँदै गएको छ।
हो
तपाईँको पार्टीभित्र पनि उहाँ रोगको रूपमा अहिले देखिनु भएको छ, चित्रण हुनुभएको छ।
हो।
त्यसले गर्दाखेरि उहाँलाई त्यसको चाहिँ तपाईँको त्यो धङधङ्गी हो जस्तो लाग्छ।
त्यो धङधङ्गी मात्रै हो होइन?
हो,
हस् म्याम, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरो विचार राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
केही त छुटेन है?
मान्छेलाई दुईटा कुरा हुन्छ के, मान्छेलाई तर्कले जित्नु पर्यो कि कामले जित्नु पर्यो।
हो
उहाँले तर्कसहित कामसहित जितेर नेपाली जनतालाई साँच्चीकै काम गर्छ भन्ने कुरा आशा भरोसा दिनुभएको छ।
हो, छैन।
अहिलेसम्म 100 दिन पुगेको छैन। 100 दिनमा धेरैवटा कामको घोषणा गर्ने उहाँहरूले तपाईँको चाहिँ त्यो कुरा बाचा गर्नुभएको थियो। त्यो बाचा पत्र अनुसारै उहाँले 100 दिनमा धेरै कामको घोषणा गर्दै हुनुहुन्छ भन्ने विश्वास हामीले लिनुपर्छ र त्यो विश्वास भएन भने छिटो छिटो गर्दा पनि बिग्रिन्छ।
हजुर। हो।
तर उहाँहरूले साँच्चीकै काम गर्न सक्नु भएन, कुर्सीमा मात्रै टाँसिने खालको तरिकामा जानुभयो भने उहाँहरू काङ्ग्रेस एमालेको त हिजो उहाँहरूले गाली गरेर मात्रै ल्याउनु भयो भोट, अब उहाँहरू यसरी पत्ता साफ हुनुहुन्छ कि त्यही भएर बालेन शाह जति पनि तपाईँको चर्चाको शिखरमा हुनुहुन्छ उहाँको कामका कुराले हुनुहुन्छ।
अब जसरी बालेन शाहको अभिव्यक्तिलाई लिएर अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लिएर जाने बाटो पनि बन्द भयो भन्ने कुरा पनि गर्दैछन् क्या कतिले, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ म भन्दिनँ, मैले भारतको टेलिभिजनहरूमा पनि देखेको छु, कतिवटा टेलिभिजनले आफ्नो आफ्नो तरिकाले व्याख्या गर्यो होला, तर मैले पनि टेलिभिजनमा देखेको छु भारतले, म आफैले पनि देखाएको छु, म आफैले पनि रिपोर्टिङ गरेको छु कि भारतलाई गलत इन्टरप्रिटेसन नहोस् र यो कुराले मात्रै हामी बिचको सम्बन्ध बिग्रिँदैन।
तपाईँ आफै स्वयं रिपोर्टर पनि हुनुहुन्छ।
सदियौँदेखिका सम्बन्धहरू छन्। व्यक्ति क्या त्यहाँनिर भारतमा नरेन्द्र मोदीले नेपालमा बालेन शाहले सम्बन्ध बिगारेर नेपाल र भारतको सम्बन्ध कहिले पनि बिग्रिँदैन।
हो हो,
त्यो उचाइलाई कसैले पनि मेट्न सक्दैन, किनभने हामी रोटी बेटी धर्म संस्कृति भाषा भूषा संस्कार सबै कुराले हामी रुजेको भिजेको नजिकको सम्बन्ध होइन।
सक्दैन। हो,
बोर्डरै तपाईँको राजधानी काठमाडौँबाट 1600 किलोमिटर, 1600 किलोमिटरभन्दा बढी छैन।
छैन।
त्यसले गर्दा यो सबै कुरा हामीसँग मिल्दो जुल्दो हर हिसाब किताब सम्पूर्ण चिज छ नि त। त्यसले गर्दा why not, of course यो कुरामा उहाँहरूको वार्ता हुन्छ। यो वार्तालाई सहजीकरण उहाँहरू दुवैजनाले गर्नुहुन्छ। यहाँले भन्छ अन्तर्राष्ट्रिय मुद्दा उहाँ लान पर्ने कन्डिसन किन हुँदैन भने दुवैजना देश तयार हुनुहुन्छ। भारतको तर्फबाट पनि के भनिरहनु भएको छ भने हामीले हडपेको जग्गा हामी तयार छौँ दिनलाई र हामी पनि अर्काको भूमि लिएर प्रयोग गरेर दुःख दिँदैनौँ।
हो
दुई देशको बिचको सम्बन्ध आखिर जनताले दुःख पाउने हो र पब्लिक टु पब्लिक रिलेसन जुन राम्रो छ त्यो स्वच्छतालाई हामी राजनीतिकरण गर्दैनौँ।
हो हो। अनि तपाईँले भन्न खोज्नु भएको भारतले यदि हाम्रो जमिन मिचेको छ भने भारत दिन तयार छ?
तयार छौँ, उनीहरूले भनिराखेका छन् हामी दिन तयार छौँ। सुगौली सन्धिका कुराहरू पनि जोडिएका छन्, सुगौली सन्धिको ड्राफ्ट पल्टाउनु पर्यो होइन। यो विषयमा हामी अगाडि बढ्न तयार छौँ, तर हामीले जालेको छ, हामीले जे चलाएका छौँ त्यो विषयमा तपाईँको चाहिँ हामी पनि सधैँ यसको एलिगेसन थेक्न सक्दैनौँ, सधैँ हामीलाई त्यो आरोप
एउटा भाइचाराको नाताले चाहिँ सहजै ढङ्गले यो मुद्दा चाहिँ सल्भ होला त?
हुन्छ, किनभने धेरैवटा सम्बन्ध हामीसँग भारतको धेरैवटा कुराहरू जोडिएको छ।
बालेनजीले अर्को कुरा पनि जोड्नु भएको छ, हामीले चाहिँ भारतको भूमि मिचेका छौँ पनि भन्नुभयो, सँगसँगै ब्रिटिस र इङ्ल्यान्डको कुरा पनि ल्याउनु भएको छ। दुई देशको सम्बन्धभित्र अर्को देशलाई पनि राख्नुभयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब यो विषयलाई चाहिँ यस्तो छ, सुगौली सन्धिको विषयलाई लिएर त्यतिखेर रुलिङ कसले गरेको थियो भन्दा ब्रिटिसले गरेको थियो, ब्रिटिसको पालामा बनेको भारत हो होइन। त्यो कुरालाई लिएर नेपालको भूमिका विषयमा पनि ब्रिटिससँग चाहिँ खास दस्तावेज, खास ड्राफ्ट, खास कागजपत्र, तपाईँको चाहिँ सत्य पत्र ब्रिटिससँग हुनसक्छ भन्ने कुरा पनि निकालेको हो। यो कुरा भनेको चाहिँ भारत यो कुरामा चनाखो नै छ, बुझ्या छ उसले पनि। त्यसले गर्दाखेरि भारतले पनि यो कुरा चाहिँ भोलि आयो परि आएको खण्डमा त्यो नहोस्, उसले चाहिरहेको छ। हामी बडे भाइ र छोटे भाइको रिलेसन भएको देश हो, हामी दुईजनामा एकदम एक आपसमा सम्बन्ध छ, हामी आफू मिल्दा मिल्दै तेस्रो चिज ल्याउनै पर्दैन, नमिलेको खण्डमा हामीसँग तेस्रो चिज पनि छ।
छ।
दुईजना दाजुभाइको झगडा पऱ्यो भने त अर्को झगडा नगर्ने पक्षले मिलाइदिने हो नि त दुईवटा पक्षलाई।
हो।
हामी मिल्ने जुल्ने तरिकाले जाने भन्ने भारत सहजीकरणै गर्न खोजिरहेछ, नेपाल सरकारले पनि सहजीकरणै गर्न खोजिरहेछ। यो बाहिर बसेर चाहिने नचाहिने व्याख्या गर्नेहरूका लागि मात्रै यो मसला बनेको, यो अरू के पनि मसला होइन।
अब यतिखेर देशको नेतृत्व गरिरहनु भएको पार्टीको सभापति रबी लामिछाने यतिखेर भारत भ्रमणमा हुनुहुन्छ, जुन उहाँलाई एउटा राजकीय सम्मानका साथ उहाँलाई स्वागत गरियो, एउटा रातो कार्पेटमा स्वागत गरियो, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
अब पार्टी सभापति हो होइन, एक देशको पार्टी सभापति जानुभएको छ रातो कार्पेटमा। विगतमा प्रधानमन्त्रीहरू जाँदा, प्रचण्ड जाँदा पनि हामीले रातो कार्पेट देख्यौँ, परराष्ट्र मन्त्री आर्जु देउवा मात्रै जाँदा, प्रधानमन्त्रीको हैसियतमै नजाँदा उप प्रधानमन्त्रीको हैसियतमा जाँदा भारतले त्यो सम्मान गरेको छ।
हो
नेपाल र भारतको सम्बन्ध ज्वाइँ छोरीको दिने लिने सम्बन्ध छ। हाम्रो जानकी मन्दिरमा ज्वाइँ बनेर पारीबाट विवाह तपाईँको के उत्सव मनाउनलाई पारीबाट विवाह पञ्चमीमा कस्तो तरिकाले फुलमाला सहित सिँगारेर आइन्छ होइन।
हो
त्यसले गर्दाखेरि यो कुराहरू हामीसँग सदियौँदेखि चलेको, मैले भने नि अहिले होइन, परम्परादेखि चलेको।
हो
हिजो राजाको पालामा हुँदा पनि थियो, हिजो राणाको पालामा हुँदा पनि थियो। कतिजना तपाईँको त्रिभुवनका छोरीहरू उहाँ हुनुहुन्छ भन्ने खबर छ, कतिजना त्योभन्दा अगाडिको रिलेसन पनि तपाईँको राणाजीहरूको जोडिएकै छ होइन, भारतको पनि कतिजना यहाँ जोडिएको छ।
हो जोडिएको छ।
त्यसले गर्दा यो कुरा कहिले पनि होइन, अहिले होइन, यो विश्वमा एउटा तपाईँको चाहिँ उत्कृष्ट सम्बन्ध भएको नेपाल र भारतको सम्बन्ध थाती छ र तपाईँको यो सम्बन्ध भारतको जमिनमा गएर हाम्रो तपाईँको दाजुभाइहरूले चाहिँ तपाईँको गाई चराउनुहुन्छ, बाख्रा चराउनुहुन्छ, भारतीयहरू हाम्रो जमिनमा आएर गाई बस्तु चराउनुहुन्छ होइन। र कतिजनाको किचनै भारतमा छ, किनभने वारीपट्टि सुत्ने उठ्ने बनाउँछन्, पारीपट्टि किचन छ।
हो हो हो
कतिजनाको सुत्ने भारतमा छ, खाने किचन नेपालमा छ। यस्तो बोर्डरको सम्बन्ध छ क्या।
हो।
बोर्डरमा त्यो सम्बन्ध तराई बेल्टमा जानुहोस्, म्याक्सिमम् सम्बन्ध त्यो छ।
तर जसरी रबी लामिछानेले एक कार्यक्रममा चाहिँ उहाँले आफ्नो पछाडि चाहिँ ग्रेटर नेपालको नक्सा राखेर जसरी आफ्नो कार्यक्रम प्रस्तुत गर्नुभएको थियो नि, आज मोदीलाई पनि सायद भेट्दै हुनुहुन्छ होला, भेटिसक्नुभयो, रविजीले भेटिसक्नु भएको छ यतिखेर। अब त्यो नक्सा पछाडि राखेर जसरी कार्यक्रम प्रस्तुत गर्नुभएको थियो नि, त्यही अडिगका साथ मोदीका अगाडि प्रकट हुनुहुन्छ होला या फेरि त्यही हिजोका दिनमा तेल घस्ने नेताहरूको जस्तो त्यो स्वभाव देखिएला?
अब त्यो चाहिँ उहाँ आएपछि उहाँले मिडियामा कसरी प्रस्तुत हुनुहुन्छ, उहाँहरू बिचमा के के छलफल भयो, यो विषयमा मिडियाले क्वेसन सोध्ला, अनि त्यसपछि मैले यो विषयमा यो भने भनेपछि मात्रै म तपाईँलाई दोस्रो इन्टरभ्यूमा यसको बारेमा जानकारी दिन सक्छु। तर अहिले चाहिँ कस्तो मैले के अनुमान गर्न सक्छु भने मिडियामा आफूसँग केही बलबुत्ता नहुँदा, केही तागत नहुँदा त देशको लागि त्यत्रो चिच्याउने कराउने मान्छे पक्कै पनि त्यहाँ पुगिसकेपछि उहाँले केही न केही भन्नुहुन्छ, प्रधानमन्त्री समक्ष लिम्पियाधुरा र लिपुलेखका बारेमा कुरा गर्नुहुन्छ र यो विषयमा उहाँले कुरा गर्नु भएन भनेदेखि चाहिँ उहाँले गर्नुभएको भ्रमण नै विफल मानिन्छ होइन।
हो
यो विषयमा उहाँले कुरा गर्नुहुन्छ।
हो
अरू पनि कुराहरू छन् नेपालमा बाट तपाईँको चाहिँ भारतको भूमिमा गएर पढ्नेदेखि रोजगारीदेखि लिएर हामीसँग बोर्डरमा तपाईँको चाहिँ पैसा साटासाटदेखि लिएर बोर्डरमा तपाईँको कठिनाइदेखि लिएर जीविकोपार्जन गर्ने दाजुभाइदेखि लिएर सम्पूर्ण चिज जोडिएको कुराको सम्पूर्ण चिजको प्रतिनिधित्व गरेर त्यो पात्र उहाँ जानुभएको छ र रबी लामिछानेलाई सम्मानजनक तरिकाले साँच्चीकै तपाईँको चाहिँ भव्य स्वागत गरेको छ भारतले।
हो हो। हेर्नु न, हिजोका दिनमा प्रचण्डजीलाई हिजोको नाच देखाएर स्वागत गरिएको दृश्य देखिन्थ्यो।
होइन
आज त एउटा प्रधानमन्त्री के अरे रबी लामिछानेलाई एउटा राजकीय स्वागत गरिएको छ होइन।
होइन, त्यो हामीले त्यसरी लिनु हुँदैन,
जसरी एउटा अहिलेसम्म भारतीय गृहमन्त्री समेतले भेटिरहनु भएको छ, अहिलेसम्म कसैलाई पनि नभेटेकाले एउटा पार्टी सभापतिलाई भेटिरहनु भएको छ। यो खास यति धेरै महत्त्वका साथ महत्त्वाकांक्षी दिनुको कारण के होला?
त्यो त्यसरी होइन, त्यो त्यसरी लिनु हुँदैन। दुई तिहाईको सरकार र अहिलेको सरकार दुई तिहाई भएपछि फोरेन
हेर्नुहोस् त, भारतीय मिडियाहरूले नेपालको शक्तिशाली नेताको रूपमा परिचित एउटा त्यो स्पेस दिएका छन्, मिडियाहरूले चर्चा गरेका छन्।
होइन, शक्ति उहाँ त शक्तिशाली नै हो। किन शक्तिशाली हो भने अहिलेको यो सिनेरियोमा ठुलो लार्जेस्ट पार्टी होइन, नम्बर 1 लार्जेस्ट पनि महा लार्जेस्ट पार्टी, दुई तिहाई होइन, कोही पनि नचाहिने कोलिसन गभर्मेन्ट होइन।
हो हो हो
भारतमै कोलिसन गभर्मेन्टले सरकार बनाएछ कति ठाउँमा भने तपाईँको चाहिँ यो कोलिसन बिनाको गभर्मेन्ट बनिरहेछ, एउटै आफ्नो पार्टी चाहिँ तपाईँको पर्याप्त पुग्ने।
हो
र अहिलेको पार्टीसँग वास्तवमा भारतले राजनीतिक रूपमा सम्बन्ध गाढा बनाउन पाएको थिएन र उहाँहरूको फोरेन पोलिसीको बारेमा पनि तपाईँको चाहिँ जान्नको लागि, अहिलेको सम्बन्धलाई अब अझ राम्रो सम्बन्ध बनाउनका लागि, कहाँ तिता मिठा छन् त्यो विषयमा मन माझ्नका लागि, यो सबै कुराका लागि भव्य स्वागत।
हो
गरेको अतिथि देवो भव। हाम्रो नेपालमा पनि भारतका नेताहरू आउँदा त्यही किसिमको सम्बन्ध र त्योभन्दा बढी भव्य स्वागत हाम्रो नेपाली दाजुभाइहरूले पनि गर्नुभएको छ, गर्नुहुन्थ्यो। तर तपाईँले भन्नुभएको चाहिँ विगतका नेताहरूलाई पनि त्यही हैसियतमा सम्मान गर्दाखेरि नेताहरूले के पनि गर्नु भएन, टेलिभिजन च्यानलमा भव्य स्वागत मात्रै देखाइदिनु भयो, दुइटै देशलाई उल्लु बनाउनु भयो होइन।
हो। हो।
तर अहिलेको चाहिँ तपाईँको चाहिँ कम्तीमा प्रधानमन्त्री नभए पनि पार्टी सभापतिको हैसियतमा जानुभएको छ र पार्टीलाई पनि ड्राइभ गर्ने, देशलाई पनि ड्राइभ गर्ने कुर्सीमा बसेर जानुभएको भएर अहिलेको पार्टी सभापतिको लागि मान्छेहरूले धेरै विश्वास गरेका छन् र सँगसँगै बालेन शाहलाई पनि धेरै विश्वास गरेका छन् प्रधानमन्त्रीलाई।
हो। हो। हो।
उहाँहरू दुवैजना एक रथमा दुईटा पाङ्रा भएर तपाईँको चाहिँ रथ चलाइरहनु भएको छ।
हो।
त्यो रथमा एउटा मात्रै पाङ्रा, अनुमान गर्नुहोस्, रथमा एउटा मात्रै पाङ्रा चाहिँ बिग्रियो भने अर्को पाङ्राले राम्रो काम गर्दैन, त्यसपछि रथ उत्तानुपर्छ।
हो।
यो अवस्था चाहिँ दुवैजनालाई आउनु हुँदैन र यो अवस्था आयो भने चाहिँ उहाँहरूको व्यक्तिको कुरा छोडिदिनुहोस्, राष्ट्रले पनि हार्छ, सम्पूर्ण नेपालीले हार्नुहुन्छ।
हो।
त्यसले गर्दा स्वार्थ र क्षणिकमा हेर्नुभयो भने हिजोको नेता र उहाँहरूमा केही फरक देखिँदैन।
हो।
हिजोको नेताहरूलाई त बदमास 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 भनेर उहाँहरूले आज यो सम्मको सिट ल्याउनु भयो भन्ने एउटा तपाईँहरूको उहाँहरूलाई आरोप छ।
हो।
भोलि उहाँहरूलाई त यो देशबाट यसरी लखेटिने छ कि उहाँहरू भाग्ने ठाउँ पाउनुहुन्न होइन।
हो।
त्यसले गर्दा
अब जसरी नेपाल, भारत र नेपालको सम्बन्ध जुन यतिखेर चाहिँ अब भारत जाँदै गर्दा, भ्रमण गर्न जाँदै गर्दा रविजीले नेपालमा जुन संसदमै जुन बालेनजीले दिएको अभिव्यक्ति लगायतका यी विषयहरू र सीमा सम्बन्धी विवादहरू चाहिँ कुराकानी चाहिँ होला कि नहोला, जुन आफ्नो देशको लागि चाहिँ स्वाभिमानको लागि चाहिँ प्रश्न उठाएर आउनुहुन्छ होला कि आफ्नो स्वाभिमान नै बेचेर चाहिँ आउनुहुन्छ होला?
त्यो विषयमा चाहिँ हेर्नुहोस्, म यति छिटो हतारमा उत्तर दिन सक्दिनँ, किनभने उहाँले आएर अस्ति मैले हेरेको थिएँ एउटा दृश्य, अन्तर्राष्ट्रिय विमानस्थलमा सबै पत्रकारलाई घर आएपछि फर्केर आएपछि म बोल्छु भन्नुभएको छ। उहाँको अभिव्यक्ति नआइकन म यो विषयमा यकिन भन्न सक्दिनँ, किनभने त्यसपछि यहाँले सोध्नुहुन्छ प्रश्न कि लिम्पियाधुरा र लिपुलेखको विषयमा प्रश्न उठाउनु भयो कि उठाउनु भएन भनेर होइन। र यो विषयमा हामी जस्तो अन्तर्राष्ट्रिय मिडियामा काम गर्नेहरूले पनि सोध्छौँ उहाँलाई, त्यो विषयमा उहाँले के भन्नुहुन्छ त्यसपछि मात्रै थाहा हुन्छ।
लिपुलेख लिपियाधुराको विषयलाई के हामीले चाहिँ गर्वका साथ हाम्रो भन्न सक्छौँ या सक्दैन होला?
अब यो हेर्नुहोस्, यो जहिले पनि विषय जहिले जहिले नयाँ सरकार आउँछ तहिले तहिले उठेको छ। एउटा मैले भने तपाईँलाई मसला केन्द्रित भएको छ होइन। तर यो के हो भन्ने कुराको चाहिँ यो पालिको यत्रो दुई तिहाईको शक्तिशाली सरकार हुँदा यो विषयलाई सदाका लागि अन्त्य हुने गरी निभाउनुपर्छ।
हो।
भारतको हो भने हामीले फिर्ता गर्नु पर्यो, हाम्रो हो भने हामीले लिन पर्यो।
हो।
यो दुईटै कुराको चाहिँ तात्पर्य बुझेर अहिलेको सरकारले काम गर्नुपर्छ। मलाई लाग्छ यो सरकारले बुझिरहेछ, काम गरिरहेछ। यसको लागि तपाईँको चाहिँ भनिरहेको छ कि अस्ति भर्खर बालेन शाहले भन्नुभएको थियो संसदमा, यो विषयमा जाँचबुझ भएका होइन, यो विषयमा जान्ने सुन्ने भएका विज्ञसँग बसेर यो विषयमा राय लिएर अगाडि बढ्छु भन्नुभएको छ। विज्ञहरूसँग सोध्नु होला र भारतको जमिन हो कि हाम्रो जमिन हो, त्यो बेलामा तपाईँको तथ्य थाहा हुन्छ।
भारत भ्रमणपछि रविजीले आशीर्वाद के पाउनुहुन्छ होला मोदीबाट?
मलाई लाग्दैन त्यस्तो।
कतिले भन्दैछन् भारतबाट नेपाल फर्केपछि रविजीले प्रधानमन्त्री बन्दैछन्, मोदीजीको आशीर्वाद नै प्रधानमन्त्री हो भन्दैछन् रविलाई।
अब त्यो हो भने पनि दुईवटा दुवैजना मिल्नुहुन्छ। अब प्रधानमन्त्री बालेन शाहले चलाउन सक्दिनँ भनेर दिनुहुन्छ, त्यस्तो खालको उहाँहरूको चाहिँ सिस्टम, त्यो पार्टी सिस्टम चाहिँ 2-3 महिना मात्रै बनेको छ भने बन्नु होला। त्यो कुरामा त मैले आश्चर्य मान्ने कुरा भएन। तर मलाई लाग्दैन कसैले आशीर्वाद दिने अथवा नदिने कुराले होइन।
के छ तपाईँको विश्लेषण के छ? यतिखेर नेपालमा चौतर्फी विरोध भएको छ, पुतला जलाइरहेका छन्, यतिखेर पार्टी सभापति भ्रमणमा हुनुहुन्छ, भ्रमण पछिको यात्रा चाहिँ नेपाली राजनीति कस्तो चाहिँ बन्ला, त्यो तपाईँको विश्लेषण के छ?
मलाई त त्यस्तो लाग्दैन। यति सजिलै कच्चा खेल खेल्नुहुन्छ र 100 दिन पनि नपुग्दै त्यो घाँटी निचोरिदिनुहुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँले कुर्नुहुन्छ, उहाँहरूले आफैले बोल्नु भएको कुरा हो यो। तपाईँको चाहिँ चुनावको बेलामा गएर प्रचार प्रसारमा जाँदा 5 वर्ष एउटै व्यक्ति सभापति, 5 वर्ष एउटै व्यक्ति प्रधानमन्त्री, यो कुरा पार्टी सभापति रवि लामिछानेले भन्नुभएको छ।
त परिस्थिति फेरियो त यो समयमा त।
होइन होइन, सुन्नु न, भन्नुभएको छ। त्यसको लागि परिस्थिति फेरियो भन्नको लागि के हुनुपर्छ भन्दा प्रधानमन्त्री विफल हुनु पर्यो, प्रधानमन्त्रीले भ्रष्टाचार गरेको हुनु पर्यो, प्रधानमन्त्री काम गर्न नसक्ने ठहरिनु पर्यो, प्रधानमन्त्री
हेर्नु न, संसदमा असफल प्रधानमन्त्री भन्न थालिसके, विरोध गरिसके।
होइन यो एउटा अभिव्यक्तिले अथवा एउटा कुराले मात्रै असफल चाहिँ हामीले जनाउन मिल्दैन। मैले अघि तपाईँलाई भने भ्रष्टाचारका चाङ, अपराधका चाङ हो, खुलेआम तपाईँको चाहिँ मान्छेलाई दिउँसै भुटानी दिउँसै फलानु देशको फलानु नागरिक बनाइदिनेहरू चाहिँ केही पनि नहुने।
हो।
तपाईँको चाहिँ एउटा कुराले गर्दा उहाँ असफल हुनुभयो भने 100 डेज नपुग्दै म चाहिँ भन्न सक्दिनँ होइन। म जतिको मान्छेले भन्नु हुँदैन, म जतिको पुस्ताले त्यो आरोप लगाएको विषयलाई आरोपकै पछि लाग्नु पनि हुँदैन।
हो।
त्यसले गर्दाखेरि त्यो विपक्षीले भन्ने कथा हो।
हो। हो।
हामीले कर तिरेको पैसाबाट तपाईँको चाहिँ विपक्षी सांसद हुन पाउनु भएको छ।
हो।
सांसद भएपछि त्यति पचाउनको लागि पनि उहाँहरूले त्यो करबाट खानुभएको तलब पचाउन पनि त्यो लगाउनु भएको आरोप हो।
हो हो
केही न केही त दोष लाउनै पर्यो विफल बनाउन। तर म जतिको पुस्ताले मैले बुझ्ने कुरा के हो भने उहाँहरूले 100 डेज नभइकन काम नगरिकन मैले मूल्याङ्कन गर्न सक्दिनँ। कम्तीमा पनि 100 डेज भएपछि बल्ल मूल्याङ्कन गर्न सकिन्छ। उहाँ विफल होइन, सफल हो कि विफल हो भन्ने कुराको समयले नै जवाफ दिन्छ। समय एकदम बलवान छ। त्यसले गर्दाखेरि उहाँहरू दुईजना बिचमा समन्वय भएर बनेको सरकार हो यो। एक व्यक्ति 5 वर्ष सभापति, एक व्यक्ति 5 वर्ष प्रधानमन्त्री भन्नुभएको छ।
हो।
यो मैले होइन, पार्टी सभापति रवि लामिछानेले प्रचार प्रसारमा जाँदा यहाँले हेर्न सक्नुहुन्छ खोलेर।
तर पार्टीभित्र असन्तुष्टि फैलिसकेको छ, बढिसकेको छ भनेर गाईको हल्ला सुनिन्छ नि त।
अब पार्टीभित्रबाट दुवैजनालाई असन्तुष्टि बढेको छ भन्ने कुरा पनि बाहिर आएको छ। रवि लामिछानेसँग पनि असन्तुष्टि छ, बालेन शाहसँग छ भन्ने कुरा आएको छ।
हो
यो तपाईँ र मैले छ भन्दा पनि पार्टीभित्रै यो कुरा चल्नु पर्यो।
हो
तपाईँ र मैले बाहिर निकालेर व्याख्या गरेर केही अर्थ छैन।
हो
पार्टीका नेता खुसी हुनुहुन्छ भने तपाईँ र मैले व्याख्याको गरेर अथवा यसको बारेमा तपाईँको जुन इन्टरप्रिटेसन गरेर कुनै अर्थ राख्दैन। त्यसले गर्दा यो विषयलाई चाहिँ पार्टीभित्रको तपाईँको चाहिँ त्यहाँभित्रका कार्यकर्ता, त्यहाँभित्रका चाहिँ नेताहरू असन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुराको पुष्टि नभइकन यो विषयलाई खण्डनतिर जानु चाहिँ व्यर्थ हुन्छ जस्तो लाग्छ।
हो। जुन अब यतिखेर जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लामो समयपछि र बालेनसँगको नराम्रो हारपछि बल्ल तल्ल एक कार्यक्रममा देखा परेका छन् र सरकारले सम्पत्ति शुद्धिकरणको जुन एउटा आयोगको समिति गठन गरेको छ, केपी शर्मा ओलीले भन्नुभयो फेरि पनि सम्पत्ति शुद्धिकरण गर्दैछ अरे, मैले चाहिँ कहाँबाट सम्पत्तिको विवरण चाहिँ दिने, म।